यस्तो भिरमा घाँस काट्दा डर लाग्दैन भाइ?
हो।
हजुरलाई डर लाग्दैन?
मेसुलाई काट्नुपर्छ।
आमामा, ल हेर्नुहोस् यहाँबाट कति तल भिर छ होइन। यस्तो भिरबाट उहाँ चाहिँ यसरी घाँस काट्नुहुन्छ। आमै खस्नु होला नि फेरि, मलाई डर लाग्यो। कतिवटा छ भैँसी?
एउटा।
एउटा? ब्याउने कि दुध दिने?
ब्याउने छ, दुध दिने छ।
ए, ब्याउने पनि छ, दुध दिने नि छ। ए, तर घाँस त राम्रो छ नि है। कहाँ हो र हजुरको घर?
40 वडाको।
हजुर?
40 चोक।
40 चोक। ए, हजुरको आफ्नै भैँसी हो कि काम गर्न त्यहाँ जागिर खान बस्नु भएको हो?
त्यही बस्छु के।
घर कहाँ आउँछ नि गाउँ?
त्यहाँ बुलिङटार।
बुलिङटार? बुलिङटार भन्ने कुन जिल्ला हो?
नवलपरासी।
हजुर?
नवलपरासी।
ए, नवलपरासीको मान्छे कास्कीमा घाँस काट्ने जागिर खान आउनु भएको हो? हो कि होइन? ए, ल ल, खाजा खाएर आउनुभयो हो? हो कि होइन?
हो।
ए, कतिवटा छन् त नि छोराछोरी?
कसको?
हजुरको।
ए, बिहा भयो नि।
बिहा भयो होइन? ए, कति वर्ष हुनुभयो र? कति वर्ष हुनुभयो र?
40।
40 भनेपछि मेरो दाइ रहेछ नि त, मैले त भाइ भनिरहेको। म त 40 वर्ष अलि भएको छैन, मेरो दाइ हुनुहुँदैछ के हजुर। पन्जा लाएर काट्नुहुन्छ? पन्जा नलायो भने के हुन्छ? कोप्छ? खस्नु होला है तल राम्रोसँग। एउटा गीत गाउनु न। एउटा गीत गाउनु न। हजुरलाई जुन गीत आउँछ त्यही। गीत गाउन आउँदैन? गीत गाउन आउँदैन? आउँछ।
आउनु।
नाम के हो त नि हजुरको?
कसको?
हजुरको।
पूर्णे।
पूर्णे। पूर्णे के हो?
पूर्णबहादुर।
पूर्णबहादुर के?
कुमाल।
पूर्णबहादुर कुमाल। ए, घर कहाँ रे? नवलपरासी जिल्ला। ल, पाती काट्दै हुनुहुन्छ हाम्रो दाइले। यो पातीको दबाई हुन्छ अरे नि हो?
लाने।
पाती?
नुहाउनु।
लुतो आएकोलाई नुहाउनु हुन्छ? हजुरलाई आछ होला लुतो, नुहाउनु न।
आएन।
उहाँ पानी छ खोलामा, यहाँ लुतो आएको रहेछ भने पाती छ, नुहाउनुस्। ननुहाउने?
के खाएर आउनु?
हजुर?
खाएर आउनु पऱ्यो।
खाना? खाना त मैले खाएर आउँछु नि। हजुरले?
त्यो हिजो बेलुकाको रोटी।
हिजो बेलुकाको रोटी? अनि त्यस्तो जागिर खान बसेकोहरूले नि खालि बासी खाना दिन्छ क्या हो?
त्यो रोटी के बेलुका सुल्ला रोटी बनाउँछौँ। त्यही खान्छौँ।
ए, बेलुका रोटी बनाउँछन्, बिहान खाना दिन्छ।
भात नखाने बेलुका, त्यही कहिले कहिले रोटी बनाएर खान्छन्।
ए, आफूहरूले जे खान्छन् त्यही दिन्छन्। खस्नु होला है, आमामामामामामा, राम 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 राम। यो हेरेको पाती साती सबै काटिदिनु है, हाम्रो बाबु नानीलाई सफा चाहियो नि त। हस् भन्नु न। दाइ रहेछ, मैले त अहिलेसम्म भाइ भनेको, अब दाइ भन्छु ल हजुरलाई। हजुर म भन्दा अलिकति जेठो हुनुहुँदो रहेछ, म हजुरलाई दाइ भन्छु ल, कि भाइ नै भनौँ?
दाइ भन्नु।
दाइ अङ्कल?
भन्नु हुन्छ।
अङ्कल त भन्दैन, दाइ भन्छु बा, के को अङ्कल भन्ने हो र? पूर्णे अङ्कल भनौँ क्या हो? ए पूर्णे अङ्कल।
हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै।
के गर्दै हुनुहुन्छ पूर्णे अङ्कल?
घाँस काट।
घाँस काट्दै। अनि हजुरको बिहे कहिले हो पूर्णे अङ्कल?
बिहा हुन्न।
हुन्न? बुढो कन्या बस्ने हो? ए ल, बुढो कन्या बस्नको फाइदा के छ भनिदिनु नि त हाम्रो साथीहरूलाई।
ए, खोइ, बिहा नगरे ठिक छ भन्छन् कि।
ए, बिहा नगरे ठिक छ भन्छन्, त्यही भएर हजुरले नगर्नु भएको?
कसले हो त त्यस्तो बिहा नगरे ठिक हुन्छ भनेर लगाइदिने?
केटाहरूले।
केटाहरूले? ए, बिहा नगरे ठिक हुन्छ भनेर लगाइदिए।
महिला केटीसँग हिँड्दैन, हिँड्छ भने सोचेर हिँड्दिनँ भन्नु।
ए, हिँड्छस् कि?
कसैसँग हिँड्दिनँ भन्नु।
ए, हिँड्छस् कि हिँड्दैन भनेर सोधेको थिएँ केटीसँग?
केटाहरूले।
केटाहरूले। अचम्म रहेछन् त केटाहरू। ओए, मेरो टाउको माथि फालिदिन्छन् यार पूर्णे अङ्कलले। ल, पूर्णे अङ्कलले काटेको घाँस गाइजहरू हेर्नुहोस्, कस्तो राम्रो घाँस काट्छन् हाम्रो पूर्णे अङ्कलले। हाहा। ल, पूर्णे अङ्कल यताबाट हाँसी लिएर उता जाँदै हुनुहुन्छ। त्यो नि काटिदिनु हो त, घाँस चाहिँ सबै काटिदिनुहोस्। हजुर, यो जमानामा त हजुरको गर्लफ्रेन्डहरू थियो होला नि?
थिएन।
थिएन?
एक्लै हिँड्थेँ कि।
एक्लै हिँड्नुहुन्थ्यो? ए, गर्लफ्रेन्ड नलिकन सधैँ सधैँ एक्लै हिँड्ने? कस्तो राम्रो त नि हजुर त। एउटा गीत गाउनु के, हजुरले गीत गाउन आउँछ भयो?
हँ?
एउटा गीत गाउनु के?
के हुने, के हुने?
के डाली पलायो तर माया पलाइन भन्ने गाउनुहोस् त। अभि अभि।
अमुला छ।
हँ?
अमुला।
ल फालिदेऊ। ल, पूर्णे अङ्कलले आफ्नो जोड लगाएर फालिदिनु लाउनु भयो है। गुड पूर्णे अङ्कल, गुड गुड। हाम्रो पूर्णे अङ्कल, अङ्कल त होइन यार, दाई हो, दाई, मेरो दाई। मभन्दा 2-3 वर्ष ठुलो रहेछ कि, 40 वर्ष हुनुभयो कि। खस्नु होला है राम्रोसँग। एउटा गीत गाउनु भन्छु मैले, गीतै नगाउने भए। हो, त्यहीँ बसेर गाउनु न।
के हुने, के हुने?
यता फर्केर गाउनु ल। कुन गीत गाउन आउँछ हजुरलाई? जुन आउँछ त्यही गाउनु, एउटा गाउनु।
घाँस काटेको भन्नु कि के भन्नु?
अँ, घाँस काटेको भन्नु।
सरर घाँस काटेको भन्नु कि?
अँ, सरर घाँस काटेको, अँ।
राम्रो घाँस काटेको भन्नु के भन्नु?
अँ, राम्रो घाँस काटेको भन्नु। जाओस् न यार गीत।
राम्रो घाँस काटेको।
अँ, राम्रो घाँस काटेको।
भैँसीले खाने हो राम्रो घाँस।
अँ, राम्रो घाँस भैँसीले खाने हो। अरू त्यही हो गीत। गीत राम्रो घाँस काटेको त्यही हो भैँसीले खाने अरे गीत त थुक्क। पूर्णे अङ्कल, पूर्णे अङ्कल।
पहिला कसले काटेको यता?
यो पूर्णबहादुर कुमारले।
पहिला कि पहिला यता?
ए, पहिला? पहिला त्यस्तै ती बोक्साहरू आएर काटेका हुन्।
कहाँको?
खै कताको हो, एकजना बोक्सा आएर काटेको थियो कि।
टोक्नु र टोकेन होला नि।
हँ?
टोक्नु र टोकेन होला।
बोक्साले? पूर्णबहादुरलाई टोकेको अरे।
मलाई टोक्नु सक्दैन।
सक्दैन? तिमी नि बोक्सा हो र?
होइन।
को हो त तिमी?
म सपना भिरामा हिँड्छु कि।
सपनामा भिरा भिरमा हिँड्छु भनेपछि तिमी पक्कै बोक्सा हो नि त्यसो भए त।
हो।
सपनामा भिरा भिरा हिँड्ने त बोक्सा हुन्छ अरे त।
हुन्न अरे।
हुन्न अरे? हुन्छ अरे।
हुन्न अरे।
कसले भनेको र हुन्न भनेर?
ज्योतिषले।
ज्योतिषले? कुन ज्योतिष, कस्तो ज्योतिष, कहाँको ज्योतिष?
है, ठुलो गुरुले।
ठुलो गुरु हो र?
के त्यो मन परेन?
मन पर्यो। कस्तो राम्रो घाँस। गुड गुड। वा, कति राम्रो हो कि हजुर?
हो?
कति राम्रो हो हजुर।
अहिले? पहिला कस्तो थिएन?
खै त हेर्नु त। आमामामा, कति राम्रो भयो। अलि यता हेर्नु त राम्रोसँग। ओहो, कति राम्रो। हाँस्नु त, हाँस्नु हाँस्नु, म फोटो खिचिदिन्छु। ओहो, घाँसको भारी पुग्यो दाइ? हजुर।
उयो नि।
कहिले हो त नि भारी पुर्याउने?
एक मुठो पनि भएन।
एक मुठो नि भएन।
अनि यस्तो भिरमा गएर घाँस काट्न डर लाग्दैन?
त्यो मेसो मिलाएर काट्नुपर्छ क्या।
मेसो मिलाएर? ए, राम्रोसँग काट्नु है, यस्तो हरियाली कति राम्रो हो है। यता हेर्नु त एकचोटि।